सरकार परिवर्तनले चाहिँ यो कला, साहित्य र संस्कृतिलाई खासै चाहिँ फरक पारिराखेको अवस्था छैन। तिमी नसुत्नु ढुक्कले विषाक्त स्वप्न साथमा, विषालु झार गोड्नु यो कुटो लिएर हातमा, खराब तुच्छ कार्यमा नलाग्नु आजका युवा। प्या प्या हर्न बजाउँदै धुनसँगै बोल्दै अटोको गुरु, चर्को घाम कतै चिसो सडकमा पर्खिन्छ यात्रीहरू। आगामी योजना चाहिँ अब एउटा छन्दबाट छन्दको कविता सङ्ग्रह प्रकाशन गर्ने योजना गरेको छु। बस्ती बस्ती गाउँ गाउँ, बस्ती बस्ती गाउँ गाउँ बोलिरहेछ, हाम्रै हो महाकाली, मेची हाम्रै हो। साहित्यकार कलाकारहरूलाई सङ्गठन चाहिन्छ, किनभनेपछि कला अहिले जस्तै मैले भने नि समाजवादी चेतनाको जागृत गर्ने भन्ने कुरा छ। हरेक कुरामा चाहिँ सामाजिक रूपमा मिलेर काम नगरेसम्म केही पनि बन्दैन।
नमस्कार, आज हामी युगदर्शन मिडियामा फरक विषयका साथ प्रस्तुत भएका छौँ। आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ प्रगतिवादी साहित्यकार तथा रक्तिम साहित्य सांस्कृतिक अभियानका अध्यक्ष समेत रहनुभएका गिरीप्रसाद बुढाजीलाई। सर्वप्रथम त गिरीजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
अब यो नयाँ सरकार बनेपछि साहित्य कलाको वातावरण कस्तो पाउनु भएको छ, कस्तो महसुस गर्नुहुन्छ?
अब यो कला साहित्यको चाहिँ यो सरकार परिवर्तनसँग भन्दा पनि यसको चाहिँ आफ्नै फरक पहिचान र अवस्था अनुसार अगाडि बढिरहेको पाइन्छ। किन सरकार कुनै पनि बेलामा परिवर्तन भइराख्ने चिज हो, तर यो कला साहित्य र संस्कृति एउटा संस्कारसँग जोडिएको हुनाले यसको एउटा लामो प्रक्रिया रहन्छ र सरकार परिवर्तन, राजनीतिक परिवर्तन भन्दा यसको परिवर्तन अलिकति फरक हुने भयो हुनाले यो एउटा युग समय सापेक्ष यो कलालाई त्यही अनुसार बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो सरकार परिवर्तनले चाहिँ यो कला साहित्य र संस्कृतिलाई खासै चाहिँ फरक पारिराखेको अवस्था छैन।
अनि अब यो अहिले जुन संस्कृति मन्त्री बन्नु भएको छ अथवा यो सरकारको जुन ट्रेन्ड छ, अब यिनीहरूले यस्ता साहित्य कला संस्कृतिलाई त्यति बढी महत्त्व दिन्नन् कि भन्ने खालको आशंका बाहिर गरिन्छ। तपाईँ आफै एउटा साहित्यकारको एङ्गलले हेर्दाखेरि यो सरकारले कला साहित्यको सेक्टरमा के कति काम गर्ला वा नगर्ला के ठान्नु भएको छ?
पहिलो कुरा त अहिलेका सरकार अथवा पहिलाका पनि होइन, यिनीहरूले कला साहित्यले हेर्ने यिनीहरूको दृष्टिकोण नै अब सही छैन। किनभने उनीहरूले विकासलाई जोडेर हेर्दाखेरि कला र साहित्यलाई विकासको रूपमा उनीहरूले ग्रहण गर्न सक्दैनन् र गरिरहेका पनि छैनन्। खालि चाहिँ उनीहरूले भौतिक पूर्वाधारका कुराहरू, त्यसपछि चाहिँ अरू विकासका कुराहरूमा बढी जोड दिन्छन् र कला साहित्यलाई उनीहरूले विकासको रूपमा नहेर्ने भएको हुनाले उनीहरूले कला साहित्यमा खासै त्यस्तो महत्त्वपूर्ण योगदान चाहिँ दिन सक्दैनन्।
अब हामी तपाईँको कविताको सेक्टरबाट कुराकानी सुरु गरौँ। कविता क्षेत्रबाट तपाईँ आफै कवि हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई एउटा मनपर्ने एउटा मिठो कविताको केही लाइन प्रस्तुत गरिदिनुहोस् न।
मैले चाहिँ कविताहरू केही गद्यमा र केही छन्दमा पनि लेख्ने गर्छु र यहाँलाई चाहिँ यहाँहरूको बिचमा एउटा छन्दको कविता दुई लाइन चाहिँ सुनाउन चाहन्छु। यो खास गरी युवाहरूलाई चाहिँ आह्वान गरेको, बिउजिनुपर्छ, युवाहरू जाग्नुपर्छ सामाजिक परिवर्तनको लागि भन्ने भावमा रहेको छ। यस कविता चाहिँ यस प्रकार रहेको छ, थोरै दुई लाइन मात्रै सुनाउन चाहन्छु। तिमी नसुत्नु ढुक्कले विषाक्त स्वप्न साथमा, विषालु झार गोड्नु यो कुटो लिएर हातमा, खराब तुच्छ कार्यमा नलाग्नु आजका युवा, धरा सिगार नबोक्नु है तिमी नयाँ हलो जुवा, धरा सिगार नबोक्नु है तिमी नयाँ हलो जुवा। यो चाहिँ युवाहरूलाई चाहिँ आह्वान गरेर मैले।
धेरै धेरै राम्रो। अनि तपाईँले धेरैजसो अब यो छन्दबद्ध कविता नै बढी लेख्नुभयो होइन? अनि आजभोलि त फेरि के नयाँ पिँढीहरू त बढी अब यो छन्दहीन कविता र मुक्त छन्दकै कवितामा बढी जोड दिन्छन्। तपाईँलाई के लाग्छ अहिलेको परिवेशमा यो छन्द कविताको लोकप्रियता घटेको हो कि के हो?
लोकप्रियता घटेको भन्दा पनि अहिलेका मानिसहरू, अहिलेका नयाँ युवा पुस्ताहरूले जटिल भन्दा पनि सरल खालका चाहिँ बाटो अपनाउन खोजिरहेका छन्। उनीहरूले अप्ठ्यारा र कठिनाइहरूसँग भन्दा पनि सजिलो बाटोमा चाहिँ अगाडि बढ्ने उनीहरूको चाहिँ त्यस्तो खालको ट्रेन्ड बनिरहेको छ। अब छन्दको कविता लेख्नको लागि केही मेहनत गर्नुपर्छ, कडा चाहिँ अलि सङ्घर्ष गर्नुपर्छ। त्यसलाई चाहिँ एउटा नियममा बाँधेर लेख्नुपर्ने हुनाले त्यो अनुसारको अध्ययन, त्यो अनुसारको चाहिँ तय समयको खर्च, त्यो अनुसारको चाहिँ एउटा कठिन परिश्रम गर्नुपर्ने हुन्छ। तर चाहिँ अहिलेका युवाहरूमा त्यस्तो परिश्रम गर्ने त्यो चाहिँ उनीहरूमा चाहिँ त्यो पुरै कम भएर गएको छ। उनीहरूले सजिलो परिश्रम नगरेरै सकेसम्म चाहिँ बढी अगाडि हाइलाइट हुने त्यस्तो खालको प्रवृत्ति युवाहरूमा आएको हुनाले उनीहरूले चाहिँ छन्दको कविता चाहिँ नलेखेको, यद्यपि अहिले त्यसको महत्त्व घटेको छ भन्ने चाहिँ होइन, मान्छेहरूले छन्दको कवितालाई पनि त्यत्तिकै रूपमा अगाडि बढाइराखेका छन्।
अनि छन्दको कुरा गर्दाखेरि अलिकति छन्दको कविता बुझ्नलाई बढी अब संस्कृतका व्याकरणहरू पढ्नुपर्ने, संस्कृतका नियमहरू पढ्नुपर्ने, त्यो भएको कारणले अलिकति अप्ठ्यारो भयो। नयाँ पुस्ताले चाहिँ त्यो कठिन काम गर्न चाहेन भन्ने खालको कुरा छ, त्यो हो कि होइन?
त्यो चाहिँ संस्कृतै पढ्नै पर्छ भन्ने केही होइन, अलिकति मद्दत त पुग्छ, किनभने शब्द संयोजनमा चाहिँ अलिकति संस्कृत शब्दहरू बढी चाहिँ शब्द ज्ञान बढी भयो भनेपछि शब्द संयोजन गर्दाखेरि छन्दमा त्यसले मद्दत त पुऱ्याउँछ। तर संस्कृतै पढेको हुनुपर्छ छन्द लेख्नलाई भन्ने चाहिँ होइन, किनभने मैले पनि खास संस्कृत त मलाई पनि आउँदैन, मैले पढेको पनि होइन, तर चाहिँ मैले संस्कृत नपढेर पनि एउटा छन्दमा चाहिँ अभ्यास गर्दै निरन्तर रूपमा चाहिँ त्योमा चाहिँ चासो रुचि राख्दै मैले लेख्न सुरु गरेको। त्यस कारणले संस्कृत त पढ्नै पर्छ भन्ने चाहिँ होइन।
अनि यो छन्दबद्ध कवितामा हामीले धेरै साहित्यकारहरूको एउटा तथ्याङ्क हेर्ने हो भने तपाईँ जस्तो अब जनजाति मगर समुदायबाट पर्नुभयो, मगर समुदायबाट छन्दबद्ध कविताहरू रच्ने असाध्यै कम मान्छेहरू छन्। त्यसमध्ये तपाईँ अझै खाम क्षेत्रको पर्नुभयो। अनि तपाईँले यो खाम क्षेत्रमा पनि कविता वाचन रचना गर्नुभएको छ,
खाम भाषाबाट पनि कविताहरू, गद्य कविताहरू चाहिँ मैले लेखेको छु।
अहिले एकाध सुनाउन सकिन्छ?
त्यसपछि अहिले चाहिँ यहाँ मैले त्यो सामग्री लिएन, तर चाहिँ खामबाट पनि लेख्ने काम गरेको छु। मैले एउटा खामबाट पेमा लामा प्रश्नोत्तर माला भन्ने किताब पनि अनुवाद गरेको छु। त्यसपछि अरू चाहिँ साहित्यिक रचना खामबाट पनि मैले गराउने गरेको छु।
अनि तपाईँको क्षेत्रमा यो खाम भाषी अरू मगर सहित अरू जातिहरूले यो छन्द कवितामा कतिको रुचि देखाएको पाउनुहुन्छ?
खाम भाषी अब लेख्ने स्रष्टाहरूमा छन्दमा चाहिँ लेखिराख्नु भएको छ केही अब खामभाषी हाम्रा स्रष्टाहरूले अब छिटफुट छिटफुटमा, त्यस्तो बढी व्यापक रूपमा त छैन, तर छिटफुट रूपमा चाहिँ कसै कसैले छन्दमा चाहिँ लेख्ने कोसिस गरेको देखिन्छ।
अनि तपाईँले अब एउटा आस्थाका फुलहरू भन्ने कविता सङ्ग्रह निकाल्नुभयो होइन, कति सालमा निकाल्नुभयो?
हजुर, यो 2054 साल नै, यो त कति 61-62तिर निकालेको थियो।
त्यसमध्ये तपाईँलाई मनपर्ने कुन चाहिँ कविता छ, तपाईँ आफूलाई बढी मन परेको कविता?
त्यो अब खण्ड काव्य भावनाले त्यसको चाहिँ कथावस्तु सरस्वती एउटै कविता हो, आस्थाका फुलहरू भनेर। त्यो खास गरी त्यति बेला चाहिँ अलिकति माओवादीको द्वन्द्वका विषयवस्तुहरू, त्यसपछि जनताले पाएका दुःखका कुराहरू अनि राज्य पक्षबाट भएका दमनका कुराहरू, त्यसलाई चाहिँ त्यो खण्ड काव्यमा कथानक तरिकाले चाहिँ प्रस्तुत गरिएको छ। त्यसको चाहिँ अब ठिकै छ, राम्रै लाग्छ मलाई त्यो आफूलाई।
त्यसको कुनै पङ्क्ति तपाईँलाई याद छैन?
मलाई ठ्याक्कै अहिले चाहिँ याद आएन त्यसको।
अनि त्यो कविता त प्रकाशन गरिसकेपछि अब त्यहाँका भन्नाले न समग्र अब साहित्य अनुरागीहरूको प्रतिक्रिया कस्तो पाउनुभयो?
अब कविता अब पाठकहरूले चाहिँ राम्रो नै भन्ने चाहिँ भएको छ। मलाई लगभग सुरुमा चाहिँ स्थापित गरेको भने त्यही खण्ड काव्य हो। त्योभन्दा पहिला मैले कुनै पुस्तक चाहिँ प्रकाशन गरेको थिइनँ। सबभन्दा सुरुमा साहित्यिक पुस्तक प्रकाशन गरेको भने त्यही नै हो। त्यो पुस्तक प्रकाशित गरिसकेपछि लगभग मलाई चाहिँ साहित्यकारको रूपमा मान्छेहरूले चाहिँ चिन्न थालेको।
अनि यो कविताको विषयमा के भन्ने गरिन्छ भने यो कविता भन्ने कुरा पहिला वाचन गर्ने कुरा हो, त्यसपछि मात्रै लिपिबद्ध गर्ने कुरा हो भन्छन्।
हजुर,
तर हाम्राले के देखिन्छ भन्दा वाचन कम हुन्छ, बढी लेखिन्छ। यो यस्तो अन्तर्विरोध हो कि के हो?
अब यो चाहिँ दुवै चाहिँ हुनु जरुरी छ कविता क्षेत्रमा। जस्तै त्यसको हरेक कुरामा मानिसहरूको कला र प्रतिभा फरक फरक हुन्छ। कसैले राम्रो वाचन गर्न सक्छ, तर उसले चाहिँ राम्रो सिर्जना गर्न उसलाई गाह्रो पनि हुन्छ, नगर्न पनि सक्छ।
कसैले फेरि राम्रो सिर्जना गर्न सक्छ, तर उसको वाचन गर्ने शैली चाहिँ नमिल्न पनि सक्छ, उसले त्यो राम्रोसँग प्रस्तुतिकरण नगर्न सक्छ। तर चाहिँ दुवैको त्यत्तिकै महत्त्व छ। पछिल्लो समयमा कवितालाई चाहिँ एउटा श्रुति माधुर्यको रूपमा अगाडि बढाउनको लागि वाचनको पनि त्यत्तिकै महत्त्व छ र कविताको चाहिँ राम्रोसँग शब्द भावमा चाहिँ प्रस्तुत गर्ने, सिर्जना गर्ने त्यो रचनाकारको पनि त्यत्तिकै महत्त्व छ। र अहिले पछिल्लो समयमा कस्तो आइराखेको छ भने स्रष्टाले चाहिँ एउटा स्रष्टाले सिर्जना गर्ने तर अर्कोले वाचन गर्ने, एउटा राम्रो कला भएको खालले चाहिँ वाचन गर्ने त्यस्तो पनि बढ्दै आइराखेको छ। त्यसकारण यो दुवैको महत्त्व छ, वाचनको पनि त्यत्तिकै महत्त्व छ र राम्रो वाचन शैलीको पनि महत्त्व छ, त्यसपछि राम्रो लेखन शैली सिर्जना शक्तिको पनि महत्त्व छ।
अनि अब यो व्यावसायिकताको दृष्टिकोणबाट हेर्दाखेरि कविता चाहिँ बिक्दैन भन्छ। अब त्यसो भए कारणले कविता निकाल्नु भनेको एक खालको घाटाको काम हो भन्ने खालको बाहिर बुझाइ छ। वास्तवमै कविता नबिक्ने हो कि स्तरीय नभएर नबिक्ने के हो?
अब अहिले पछिल्लो समयमा कविता मात्रै नभएर लगभग सबै साहित्यिक विधाहरूको अवस्था लगभग त्यस्तै देखिन्छ। पुस्तकहरू चाहिँ अब हामीले चाहिँ प्रकाशन गरेर बजारमा लग्दाखेरि सबै पुस्तकहरूमा मान्छेहरूको रुचि चाहिँ किनेर पढ्नुपर्छ भन्ने रुचि चाहिँ एकदम कम छ। निःशुल्क बाँडेर चाहिँ मान्छेहरूले, लेखकहरूले आफ्नो घर चाहिँ खर्चिराखेको अवस्था छ। किनेर त्यसलाई चाहिँ गहन तरिकाले अध्ययन गर्नुपर्छ भन्ने जुन पठन संस्कृति हो त्यो घटेर गएको छ। तर चाहिँ जुन कविता शक्ति हो अरू अरू त्यसको चाहिँ महत्त्व चाहिँ मान्छेहरूले त्यस्तो खालको किताब किनेर नपढे पनि त्यसको महत्त्व त त्यत्तिकै नै छ। अब सबै विधामा चाहिँ कथा होस् या अरू उपन्यास भनौँ, अब महाकाव्य भनौँ होइन, यिनीहरूको सबै कस्तो छ भने मान्छेहरूले अहिले किनेर पढ्नुपर्छ भन्ने मान्यता चाहिँ एकदम न्यून घट्दै गएको छ। पठन संस्कृतिको समस्या भइरहेको छ। यो चाहिँ धेरै समय चाहिँ रहन्न, मान्छेमा फेरि एकचोटि चाहिँ योमा परिवर्तन आउँछ, पढ्नुपर्छ भन्ने मान्यता फेरि आउँछ मान्छेहरूमा।
अब एकपटक फेरि तपाईँको एउटा छोटो कविता सुनौँ, त्यसपछि हामी कथाको प्रसङ्गतिर जान्छौँ हामी।
अब मैले चाहिँ कविताहरू परिस्थिति अनुसार हामीले बाटोमा हिँड्दा हिँड्दै पनि जे देख्छौँ त्यहाँको चाहिँ आफ्नो दृष्टिकोण अनुसार रचना गर्न सक्छौँ। मैले यो हिँड्दै गर्दाखेरि एउटा अटो ड्राइभरको चाहिँ पीडा र समस्या देखेपछि मैले यो तत्काल त्यसलाई चाहिँ विषयवस्तु बनाएर अटो चालक भनेर एउटा चाहिँ कविता लेखेको थिएँ र यसको पनि सबै चाहिँ मैले सुनाउने एक खरब चाहिँ म सुनाउन चाहन्छु। प्या प्या हर्न बजाउँदै धुनसँगै बोल्दै अटोको गुरु, चर्को घाम कतै चिसो सडकमा पर्खिन्छ यात्रीहरू, मेरो यही भगवान हो भनी सधैँ आफ्नो अटो पुज्दछ, खोक्रो पेट भरिन्न दुःख नगरी भन्ने कुरा बुझ्दछ। यो चाहिँ मैले अटो ड्राइभरको चाहिँ विषयवस्तु लिएर
काठमाडौँकै अटोको कुरा गर्नु कि बाहिरको?
यो चाहिँ बाहिर चाहिँ यहाँ काठमाडौँमा त त्यति अटोहरू खासै छैन, तर चाहिँ अरू बाहिर पहाडी जिल्लाहरूमा।
अब हामी अर्को खण्डमा कथाको विषयमा कुराकानी गरौँ। तपाईँको एउटा कथा के खतराको घन्टी शीर्षक कथा सङ्ग्रह मोटै निकाल्नु भएको छ।
हजुर।
कथा के हो, कथालाई कसरी बुझ्नु?
कथा चाहिँ वास्तवमा सामाजिक जीवनमा देखा परेको मानिसहरूको एउटा सामाजिक जीवनको प्रतिबिम्ब नै हो कथा। हामीले समाजमा जे जस्ता घटनाहरू परिघटनाहरू हुन्छन् त्यसैलाई हामीले चाहिँ चित्रको रूपमा, बिम्बको रूपमा हामीले त्यो कच्चा समाजमा भएको जुन सामाजिक घटना परिघटना हो, जनताको मानिसहरूको बिचमा घटेका घटनाहरू छन्, त्यसलाई चाहिँ हामीले कच्चा पदार्थको रूपमा लिएर साहित्यिकमा चाहिँ अलिकति खारेर हामीले त्यसलाई थप परिमार्जनसहित फेरि जनताको बिचमा नयाँ कुरा पस्किने एउटा प्रक्रिया नै हो कथा पनि। खास गरी कथा स्वयं हाम्रा आफ्ना जीवनका अनुभूतिहरू, सामाजिक जीवनका प्रतिबिम्बहरू नै हुन्।
अनि अब तपाईँले कविता पनि लेख्नुभयो, कथा पनि लेख्नुभयो, यो दुईटा फरक फरक विधा लेख्दाखेरिको तपाईँको आफ्नो अनुभव के छ, त्यसको कठिनाइ या सरलता के छ?
होइन, उस्तै उस्तै हो। कथा लेख्दा पनि, कविता लेख्दा पनि या अरू गीतहरू रचना गर्दा पनि मेहनत नै गर्नुपर्छ र सबै सिर्जनाहरू ती समाजकै प्रतिबिम्बहरू हुन्। हामीले समाजमा जे घटनाहरू, जे विषयवस्तुहरू हामीले देख्छौँ तिनैका प्रतिबिम्बहरू हामीले कि कविताको माध्यमबाट, कि कथाको माध्यमबाट या गीतको माध्यमबाट या यस्तै हाम्रा चाहिँ अरू सिर्जनाको माध्यमबाट हामीले चाहिँ ल्याउने हो।
मेहनत सबैमा त्यत्तिकै नै लाग्छ। त्यही भएर चाहिँ खासै त्यस्तो अन्तर चाहिँ केही छैन।
अनि यो कथामा पनि अब यो मार्क्सवादी दृष्टिकोणबाट एक खालको कथा लेखिन्छ भनिन्छ, अनि सामान्य खालको दृष्टिकोणबाट एउटा कथा लेखिन्छ भनिन्छ। यो फरक के छ मार्क्सवादी दृष्टिकोण र अरू कथाहरूमा?
मार्क्सवादी दृष्टिकोण विशेष गरी हाम्रो चाहिँ एउटा प्रगतिवादी सोचसँग चाहिँ सम्बन्धित छ। यो एउटा सिद्धान्तसँग जोडिएको विषय हो। जस्तै हामीले चाहिँ अब प्रगतिवाद भन्छौँ, योमा चाहिँ एकदम सिद्धान्त जोडिएको हुन्छ। हाम्रा रचनाहरूमा, हाम्रा चाहिँ कथा चाहे अरू जुनसुकै सिर्जना गरौँ, यो चाहिँ सिद्धान्तसँग जोडिएको हुन्छ र यसले चाहिँ परिवर्तनको लागि एकदम मार्गनिर्देशन नै गर्छ। यसरी चाहिँ परिवर्तन गर्नुपर्छ भनेर चाहिँ उसले मार्गनिर्देशन गर्छ। तर अरू कथाहरूले चाहिँ प्रगतिशील भाव बोके पनि मार्गनिर्देशन चाहिँ गर्न सक्दैन, किनभने त्यो कुनै सिद्धान्त र वादमा आधारित हुँदैन। त्यो भावनाले तिनीहरूले खासै मार्गदर्शन गर्दैनन्, तर उनीहरूमा चाहिँ प्रगतिशील सोचाइहरू, प्रगतिशील दृष्टिकोणहरू प्रकट चाहिँ हुनसक्छ। तर चाहिँ जुन मार्क्सवादी सिद्धान्त अनुसारको जुन हामीले सिर्जना गर्छौँ त्यसले चाहिँ दिशाबोध नै गर्छ। हाम्रा साहित्य, हाम्रा कुनै पनि साहित्य, चाहे कथा लेखौँ चाहे चाहिँ कविता लेखौँ, कुनै विषयवस्तुलाई स्पष्ट रूपमा चाहिँ दिशानिर्देश गर्ने, लक्ष्यलाई चाहिँ ताकेता गर्ने चाहिँ हाम्रो चाहिँ मार्क्सवादी सिद्धान्त, मार्क्सवादी साहित्यले चाहिँ गर्छ। त्यही नै फरक हुन्छ।
अनि तपाईँको जुन खतराको घन्टी कथा छ त्यसमा कतिवटा कथाहरू छन् त्यसमा?
त्यसमा करिब करिब 40वटा जति कथाहरू हो।
अनि त्यो 40वटा कथामध्ये तपाईँलाई सबैभन्दा बढी मन परेको कुन चाहिँ कथा हो? त्यसको अलिकति विषयवस्तु प्रस्तुत गर्नुहोस् न।
कथा त अब लगभग सबै त्यत्तिकै राम्रो लाग्छ। बरु चाहिँ कतिपय कथाहरू अलिकति मन नपरेका भन्नाले अलिकति त्यहाँ राख्नु नराखेको भए पनि हुन्थ्यो भन्ने लाग्छ अहिले पछि समय आउँदाखेरि। लगभग अरू बाँकी कथाहरू त सबै राम्रै लाग्छ त्यहाँ मैले जति लेखेको छु, किनभने सबै सन्तानको उत्तिकै माया हुन्छ भन्छन्, परिश्रम गर्दा हुन्छ, मेहनत गर्दा हुन्छ, अब सबैले राम्रै लाग्छ। मेन कुरा चाहिँ राम्रो र नराम्रो भन्ने छुटाउने चाहिँ पाठकहरूको हातको कुरा हो। किनभने स्रष्टा, सम्बन्धित स्रष्टालाई आफ्नो सबै सन्ततिहरूको त्यत्तिकै चाहिँ माया लाग्छ होइन, सबै राम्रै लाग्छ। त्यो भएर चाहिँ पाठकहरूबाट नै त्यो कुराको चाहिँ निष्कर्ष आउने हो, कुन राम्रो कुन नराम्रो भन्ने।
तपाईँको यो कथा सङ्ग्रहमा जुन खतराको घन्टी शीर्षक छ त्यो कथाको सारवस्तु के हो त्यसको संक्षेपमा?
खतराको घन्टीको सार चाहिँ के हो भनेपछि यो समाजमा चाहिँ अझै पनि थुप्रै खालका विकृति विसङ्गतिहरू छन्। अब उसको मै खाउँ मै लाउँ भन्ने प्रवृत्तिहरू, व्यक्तिवादी प्रवृत्ति एकदम हाबी छ समाजमा। अझै पनि पुराना रूढिवादी चिन्तन प्रवृत्तिहरू एकदम व्याप्त छ। मान्छेहरू एकदम धार्मिक सोचले ग्रसित छन्, जो चाहिँ संस्कार संस्कृति मान्छेले यस्तो अप्नाइरहेका छन् जो जीवन उपयोगी र वैज्ञानिक पनि छैन क्या। जो संस्कार अप्नाएर त्यो संस्कृति अप्नाएर मान्छेले आफै दुःख पाइराखेका छन् र त्यो दुःखलाई चाहिँ त्यसैलाई चाहिँ के गरिरहेका छन् भने अरू पुँजीवादी शक्तिहरूले चाहिँ एकदम अरू श्रमजीवी जनताहरूलाई अरूलाई ठगी खाने माध्यम र त्यस्तो खालको बाटो बनाएको छन्। त्यस कारणले गर्दाखेरि अब त्यो बाटो तिमीहरूलाई चाहिँ छैन। अब जनता चाहिँ बिस्तारै सचेत हुँदैछन् र तिमीहरूको चाहिँ अब चाहिँ खतराको चाहिँ घन्टी बज्दैछ। तिमीहरूले चाहिँ जुन खालले जनतालाई चाहिँ जनताको कमजोर चेतना स्तरबाट फाइदा उठाएर जुन मोज गरिराखेका छौ त्यो अब चाहिँ तिम्रो दिन चाहिँ सकिँदैछ। किनभने जनताहरू चाहिँ अब खतराको घन्टी भएर चाहिँ अगाडि आइसकेका छन्, आउँदैछन् भनेर त्यस्तो खालको चाहिँ भावना चाहिँ त्यो लेखेँ।
भने शोषक सामन्तहरूको लागि खतराको घन्टी बज्दैछ भन्नु खोज्नु भएको।
हो, खतराको घन्टी, हो, वर्गीय रूपमा चाहिँ एउटा शोषक वर्गहरूको खतराको घन्टी चाहिँ बज्दैछ, शोषित उत्पीडित वर्गहरू अब चाहिँ सचेत भएर जाग्दैछन् भन्ने खालको चाहिँ त्यो।
अनि यो नेपालमा पनि अब सम्भवतः उपन्यासप्रति धेरै सङ्ख्यामा त कथा नै लेखिन्छ होला, अनि त्यसको मार्केट पनि बजार पनि व्यावसायिक हिसाबले कविताको भन्दा अलिकति बढी नै छ त्यसको। त्यो हिसाबले हेर्दाखेरि तपाईँलाई व्यावसायिक रूपमा अलिक कथाले अलिकति बढी पाठक पायो भन्ने म अनुभूति छ कि छैन?
कथाले यस्तो छ, हाम्रो चाहिँ पछिल्लोमा कथाहरूले अलिकति मान्छेहरूले रुचिका साथ केही हेर्ने गरे तापनि अब अरूको अवस्था र कथा मैले सुरुमै भने जस्तै त्यस्तै त्यस्तै खालको छ। मान्छेहरूले चाहिँ पढ्ने प्रत्येकको आफ्नै पाठकहरू छन्, कथाको चाहिँ छुट्टै पाठकहरू छन्, कविताका छुट्टै छन्। कविता पढ्ने कथा नपढ्नु पनि सक्छ, त्यसरी कथा पढ्नेले कविता नपढ्नु पनि सक्छ। तिनीहरू आफ्नो आफ्नो चाहिँ पाठकहरू छन्, उपन्यासको पनि आफ्ना पाठकहरू छन्।
अब त्यो अनुसार चाहिँ आफ्ना पाठकहरू अनुसार त्यो गर्ने कुरा छ। अर्को यो के छ भने अलिकति बढी हाबी किन हुन्छ भने कविता चाहिँ मान्छेले प्रस्तुतिको लागि छोटो छरितो, अब कुनै पनि कार्यक्रममा गएर प्रस्तुत गर्न कथा चाहिँ प्रस्तुत गर्न मिल्दैन, किन त्यो लामो हुन्छ, टाइम पनि धेरै लिन्छ, त्यसपछि कथा चाहिँ ओझेल पर्छ कि। तर चाहिँ जुनसुकै कार्यक्रममा जानुहोस् कविता चाहिँ मान्छेले सुनाउँछ, किनभने त्यो छोटो समयमा पनि त्यो प्रस्तुतिकरण हुन सक्ने हुनाले त्यसकारण कविता चाहिँ अगाडि बढे जस्तो देखिन्छ प्रस्तुतिको हिसाबले, किनभने त्यो प्रत्येक ठाउँमा चाहिँ त्यसको चाहिँ स्थान पाउँछ कि त्यसले। तर कथाले त्यो प्रस्तुति गर्ने स्थान चाहिँ पाउँदैन, त्यस कारणले गर्दाखेरि त्यो अलि ओझेल परे जस्तो देखिन्छ। तर अहिले पछिल्लो समयमा प्रविधि आदि इत्यादिको विकास भएको हुनाले मान्छेहरूले चाहिँ प्रविधिको माध्यमबाट कथाहरूलाई पनि एउटा वाचन गरेर पाठकहरू श्रोताहरूका माझमा चाहिँ पुर्याउने त्यस्तो खालको चाहिँ एउटा नयाँ सिस्टमहरू पनि बन्दैछ। त्यसले गर्दाखेरि कथाहरू पनि राम्रै मानिसहरूको उबाट प्रतिक्रिया क्रिया प्रतिक्रियाहरू आउन गएका छन्।
अब यो दुईटै विधामा तपाईँले अब किताब प्रकाशन गरिसक्नु भएको छ, अब आगामी योजना के बनाउनु भएको छ?
अब आगामी योजना चाहिँ अब एउटा छन्दबाट छन्दको कविता सङ्ग्रह प्रकाशन गर्ने योजना गरेको छु। एक दुई वर्षभित्रमा चाहिँ छन्द कविताको प्रकाशन गर्नु पर्ला।
अब अलिकति हामी त कला सेक्टरतिर प्रवेश गरौँ। अब तपाईँ साहित्यकार मान्छे तर रक्तिम सांस्कृतिक अभियान जस्तो विशुद्ध कलाको सङ्गठनको तपाईँ अध्यक्ष हुनुहुन्छ, अलिकति असहज महसुस भएको छैन साहित्य क्षेत्रमा काम गरिरहेको मान्छे एकाएक कला सेक्टरमा आउँदाखेरि?
अब अलिकति बाधा चाहिँ पुगिरहेको छ, खास गरी लेखनको क्षेत्रमा अलिकति जुन खालले चाहिँ कविताहरू हामीले लेख्ने जुन समय, जस्तै मैले अघि भने छन्दको कविता लेख्नलाई अलिकति टाइम निकाल्नुपर्ने, त्यही अनुसार मेहनत गर्नुपर्ने। उस्तै गरी एउटा छन्द लेख्नलाई 2 दिन जति टाइम चाहिन्छ होइन, सुरुमा लेख्नु पऱ्यो, त्यो मिल्दैन, फेरि गर्नु पऱ्यो, अब त्यस्तो हुन्छ। अब त्यस्तो गर्दाखेरि अलिकति बाधा त पुगेको छ, तर पनि फेरि के छ भने अनुभवको हिसाबले फेरि नयाँ विषयवस्तु नयाँ प्रसङ्गहरू यो क्षेत्रमा लाग्दाखेरिको फेरि फरक अनुभवहरू भएको हुनाले मलाई चाहिँ आफ्नो लेखनको काममा यसले मद्दत नै पुर्याएको छ भन्नुपर्छ।
अनि तपाईँलाई यो रक्तिममा जिम्मा पर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
हजुर।
यो म साहित्य क्षेत्रको मान्छे, यसमा यो यो गर्छु भन्ने त्यसको तपाईँको कुनै पूर्व योजना थियो कि के थियो त्यस्तो?
त्यस्तो मेरो खासै अब योजना थिएन। रक्तिममा लाग्नको लागि एउटा पार्टीले चाहिँ जिम्मेवार, हामी अब पार्टी प्रतिबद्ध लेखक साहित्यकार भए हुनाले पार्टीले जिम्मा दिएको अवस्थामा, पार्टीले खटाएको अवस्थामा हामीले चाहिँ त्यतातिर पनि आफूले योगदान दिनुपर्ने हुन्छ। त्यही अनुसार चाहिँ मलाई चाहिँ पार्टीले रक्तिममा खटाएपछि अब मैले चाहिँ ल्याउनु पर्यो पार्टीको चाहिँ आफ्नो प्रतिबद्धताहरू, आफ्नो अनुशासन कुराहरू भएको हुनाले अब त्यो चाहिँ लिएर पार्टीको निर्णय बमोजिम काम गर्नुपर्ने भएको हुनाले त्यस्तो अप्ठ्यारो चाहिँ मान्ने कुरो भएन।
अब यो रक्तिमका अब गीतहरू त प्रसिद्ध छन्, तर तुलनात्मकमा पछिल्लो समयमा फेरि गीतहरू अलिक कम पनि आइरहेका छन्। तपाईँलाई एकदम मनपर्ने रक्तिमको कुन चाहिँ गीत सबभन्दा बढी मन?
रक्तिमको त अब सबै गीतहरू चाहिँ मनपर्ने नै छन् होइन, त्यस्तो अब यो गीत चाहिँ मन नपर्ने भन्ने चाहिँ छैन। सबै गीतहरूले उसको जनताको मन जित्ने कामहरू गरिरहेका छन्। सबै गीतहरू जनता, खास गरेर यो के छ भने हाम्रो चाहिँ कला साहित्य संस्कृति एउटा वर्गीय पक्षधरताको बहानाले हाम्रा चाहिँ सर्वहारा श्रमजीवी वर्गको पक्षमा लेखेका सबै गीतहरू हामीलाई राम्रै लाग्छन्। हाम्रा गीतहरू चाहिँ अब बुर्जुवा पुँजीपतिहरूले नराम्रो मान्ने होइन, तर हाम्रो हकमा हामीले चाहिँ हाम्रा चाहिँ जति पनि सिर्जनाहरू छन्, रक्तिमका सिर्जनाहरू सबै चाहिँ जनताको लागि, देशको लागि, परिवर्तनको लागि त्योसँग जोडिएको हुनाले सबै गीतहरू चाहिँ राम्रा छन्।
कुनै एउटा गीत गुनगुनाउन सक्नुहुन्छ भर्खर?
गीत चाहिँ अब गीत गाउन चाहिँ सकिएला अब एउटा कुनै गीत,
एउटा सानो गीत गाइदिनुहोस् न।
कुन चाहिँ गीत गाउँ त धेरै छन् होइन गीतहरू, थोरै चाहिँ कुन गीत गाइदिउँ त। एउटा गीत चाहिँ यो सुक्दैन सालको बोट भन्ने गीत निकाल्नु भएको थियो साथीले, त्योबाट चाहिँ एउटा। बस्ती बस्ती गाउँ गाउँ, बस्ती बस्ती गाउँ गाउँ बोलिरहेछ, हाम्रै हो महाकाली, मेची हाम्रै हो, हाम्रै हो महाकाली, मेची हाम्रै हो। यो गीत चाहिँ
मेची हाम्रै हो, महाकाली हाम्रै हो,
यो त राष्ट्र प्रेमले ओतप्रोत गीत हो यो। यसको चाहिँ यो राम्रो लाग्छ यो गीत।
राम्रो लाग्छ। भनेपछि सिङ्गो देश नै जनताको हो भनौँ, सर्वहारा वर्गको हो भन्न खोज्नु भएको।
राष्ट्रियताको रक्षासँग जोडिएको गीत छ, त्यस कारण यो राम्रो छ।
अब तपाईँ रक्तिमको अध्यक्ष भएको कारणले तत्काल रक्तिमले त्यस्तो कुनै कार्यक्रम निश्चित गरिरहेको छ त्यस्तो केही?
अब अहिले चाहिँ हामीले टिकट सोको कार्यक्रमलाई अगाडि सारेका छौँ। यो भन्दा अगाडिकै योजना हो, पहिला चाहिँ चुनावहरू भएन स्थगित भएको थियो। अब हामी चाहिँ त्यो टिकट सोको कार्यक्रमलाई अगाडि बढाउन चाहिँ त्यसकै योजनामा अगाडि क्रियाशील छौँ।
अनि पछिल्लो समयमा अलिकति चाहिँ जनताले गीत बढी मागिरहेका छन्, अब तर रक्तिमले अलिकति गीत कम रच्यो अथवा जे रच्यो त्यसको अलिकति प्रचार प्रसारमा ध्यान दिएन कि जस्तो लाग्छ कि, त्यस्तो हो कि होइन?
अब यस्तो छ, पछिल्लो समयमा रक्तिम मात्रै नभएर सिङ्गो जनवादी गीत सङ्गीतको क्षेत्र नै अलिकति निराशाको घडीमा गुज्रिरहेको छ हैन। हामीले चाहिँ एउटा एक समयमा चाहिँ एउटा राम्रो उभार थियो जनवादी गीत सङ्गीतको, तर पछिल्लो समयमा त्यस्तो खालको उभार क्रमशः चाहिँ कमजोर भएको सर्वत्र चाहिँ रक्तिम मात्र नभएर जनवादी गीत सङ्गीतको क्षेत्रमा चाहिँ त्यस्तो खालको छ। त्यही भएर पनि हामीले अब चाहिँ यो टिकट सोका कार्यक्रमहरू यस्ता कार्यक्रमहरू गर्नुको पछाडि कम्तीमा पनि अब यसरी निराशामा भएको जनवादी गीत सङ्गीतमा केही आशा चाहिँ पलाओस् र नयाँ सर्जकहरू, नयाँ स्रष्टाहरू, नयाँ गीत सङ्गीतकर्मीहरूले अलिकति उत्साह ल्याउन् र त्यो बाद नयाँ चाहिँ एउटा कलाकारहरूमा एउटा स्तर उन्नति पनि बढ्दै जाओस् भन्ने आशाका साथ हामीले यस्ता कार्यक्रमहरू आयोजना गरेका छौँ। हामीले यो कार्यक्रमबाट पनि केही अब गायकहरू खोजेर ल्याउने होइन, उनीहरूलाई त्यहाँ स्थापित गर्ने, त्यसपछि सर्जकहरू सिर्जना गर्ने, यस्ता थुप्रै कलाकार, नयाँ कलाकारहरूलाई चाहिँ लिएर उनीहरूलाई अलिकति अगाडि बढाउने हाम्रो त्यो आशा भनौँ न, अगाडि बढ्ने त्यस्तो खालको आशा लिएर हामीले यस्ता कार्यक्रम आयोजना गरेका छौँ। सायद अब यसले केही उभार अथवा केही जोस उमङ्ग कलाकारमा देला भन्ने हामीले अपेक्षा लिएका छौँ।
अब यो रक्तिमले गीत सङ्गीत र नृत्यमा त स्थापित भइसकेको छ, तर अलिकति अभिनयको सेक्टरमा जस्तो नाटक जस्तो विधामा तपाईँहरूको अलिकति ध्यान पुगेन कि भन्ने लाग्छ, के भयो?
हो, यो नाटकको विधा चाहिँ निकै पछाडि परेको छ। वास्तवमा यो एउटा जीवन्त साहित्य हो वास्तवमा नाटक। यसलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने सोच गरिराखेका छौँ र अहिलेको टिकट सोको कार्यक्रममा पनि हामीले नाटकलाई समेटेर लग्छौँ। त्यसपछि अभिनय, गीत सङ्गीत त नृत्य त छँदैछ, त्यसको अतिरिक्त हामीले नाटकलाई पनि त्यसमा समेटेर अलिकति व्यवस्थित बनाउँछौँ।
त्यो नाटक मतलब कस्तो, कुन विषयको नाटक हो भन्न मिल्छ?
हामीले अब ठ्याक्कै चाहिँ अहिले यो विषय भनेर चाहिँ कितान चाहिँ गरिसकेका छैनौँ। जहाँसम्म मोहन विक्रम सिंहले लेखेको युग युग बोल्छ भन्नेलाई हामीले हेरिराखेका छौँ, यो कस्तो हुन्छ भनेर हामीले अध्ययन गरिराखेका छौँ। यो सम्भवतः युग बोल्छ नाटकलाई हामीले बनाउँछौँ जस्तो लागेको छ र अरू विकल्पमा पनि हामीले अरू नाटकहरू पनि स्वयं हामी आफैले पनि रचना गरेर त्यो नाटकहरू हेरिराखेका छौँ। त्यो बेलासम्म हामीले चाहिँ कुन नाटक त्यहाँ चाहिँ फिट खान्छ अहिलेको परिस्थितिमा, अहिलेको वस्तुस्थितिमा, त्यसलाई हामीले अध्ययन गरेर सबै साथीहरूसँग सरसल्लाह छलफल गरेर हामी त्यो नाटकलाई चाहिँ अगाडि बढाउँछौँ।
अब हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिमतर्फ छौँ। अब यो अन्तिम अन्तिमतर्फमा तपाईँको केही एउटा सैद्धान्तिक कुरा सोध्न, संक्षिप्तमा सोध्न खोजेँ। अब यो प्रगतिशील र प्रगतिवाद, यसको फरक के हो?
प्रगतिशील र प्रगतिवाद चाहिँ मैले अघि पनि भने होइन, प्रगतिवाद भनेको सिद्धान्त हो, सिद्धान्तसँग जोडिएको छ र यसले चाहिँ मार्गनिर्देशन गर्छ हैन। र प्रगतिशील भनेको त्यसले समाजको लाई अगाडि बढाउने होइन, समाजमा परिवर्तन गर्ने भन्ने चाहना त ल्याउँछ, तर परिवर्तन कसरी गर्न सकिन्छ, कहाँ गएर परिवर्तन हुन्छ भन्ने कुरा त्यसको कुनै निश्चित ठेगान चाहिँ हुँदैन। तर पनि उसले चाहिँ समाजका विकृति विसङ्गतिदेखि लिएर अरू चाहिँ त्यहाँका चाहिँ नकारात्मक चिजहरू जुन छन् त्यसको विरुद्धमा चाहिँ उसले आफ्ना लेखनहरू त अगाडि बढाउँछ। त्यसले निश्चित रूपमा पनि परिवर्तनलाई मद्दत त पुर्याउँछ।
तर चाहिँ त्यसको एउटा उद्देश्य कितान गरेर निश्चित रूपमा चाहिँ त्यहाँ पुग्ने भनेर एउटा जुन सिद्धान्त बनेर जानु सक्दैन त्यो। त्यस कारणले गर्दाखेरि प्रायः के भन्ने गरिन्छ भने प्रगतिवाद चाहिँ प्रगतिशील हुनसक्छ, प्रगतिशील साहित्य हुनसक्छ, तर प्रगतिशील साहित्य चाहिँ प्रगतिवादी नहुन सक्छ भन्ने कुरा चाहिँ आइराखेको छ। त्यो हो पनि। हाम्रो चाहिँ अब प्रगतिवादले चाहिँ सबै कुराहरू समाजको चाहिँ यथार्थ वस्तुगत परिस्थितिलाई परिवर्तनसँग जोडेर अगाडि बढाउँछ, एउटा सिद्धान्तलाई आत्मसात गरेरै अगाडि बढाउँछ। तर चाहिँ प्रगतिशीलले त्यस्तो चाहिँ गर्न नसक्ने भावनाले यसको ठुलो तात्विक अन्तर भनेको यही नै हो। खासै अब परिवर्तनशील, दुवै परिवर्तनशील हुन् हैन, तर फरक चाहिँ के हो भने सिद्धान्तसँग जोडिएको र नजोडिएको। यसरी हेर्दाखेरि हामीले चाहिँ अलिकति सजिलो हुन्छ यो प्रगतिशील र प्रगतिवादले बुझ्नलाई।
अनि यो पछिल्लो चरणमा यो साहित्य सिद्धान्तको सवालमा एक थरीहरूले समाजवादी यथार्थवाद अहिलेको साहित्यिक प्रस्थान बिन्दु भन्ने कुरा छ, अर्को थरीले चाहिँ आलोचनात्मक यथार्थवाद साहित्यिक बिन्दु भन्ने कुरा छ। यसमध्येमा कुन चाहिन्छ तपाईँ?
हामीले त समाजवादी यथार्थवादले नै अगाडि बढाउनुपर्छ। रक्तिम सांस्कृतिक अभियानको जग नै त्यही हो हैन, किनभने हामीले समाजमा समाजवादी चेतना जागृत गर्ने हो हैन। समाजवादी यथार्थवाद भनेको वास्तविक रूपमा चाहिँ जनताको वस्तुस्थिति, समाजको वस्तुस्थितिसँग आधारित रहेर त्यसलाई परिवर्तनसँग जोडेर एउटा समाजवादी चेतनामा चाहिँ माथि उठाउने हो हैन। खालि यथार्थ कुरा मात्रै गर्न चाहन्न, उसले यथार्थ कुरालाई बदल्न पनि चाहन्छ हैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ समाजवादी यथार्थवाद नै र त्यही सिद्धान्त नै हामीले अपनाउनु पर्छ, किनभने हामीले चाहिँ मानव निर्मित समाजवाद चाहेका छौँ, जुन चाहिँ मानिसहरूमा त्यस्तो खालको समाजवादी चेतना जागृत नभएसम्म त्यो ठाउँमा पुग्न सकिन्न। त्यस कारणले साहित्यको माध्यमबाट हामीले आम मानिसहरूमा समाजवादी चेतना जागृत गर्नको लागि हामीले समाजवादी यथार्थवादको साहित्यलाई नै अगाडि बढाउँछौँ। रक्तिम सांस्कृतिक अभियानको अथवा हाम्रो चाहिँ मेन उद्देश्य साहित्य कला सम्बन्धीको मेन सिद्धान्त भनौँ न, त्यसमा नै आधारित हुनुपर्छ।
अब मैले अन्तिम प्रश्न सोध्न खोजेँ, यो साहित्यकार र कलाकारहरूलाई सङ्गठन चाहिन्छ कि चाहिँदैन?
साहित्यकार कलाकारहरूलाई सङ्गठन चाहिन्छ, किनभनेपछि कला अहिले जस्तै मैले भने नि समाजवादी चेतनाको जागृत गर्ने भन्ने कुरा चाहिँ हरेक कुरामा चाहिँ सामाजिक रूपमा मिलेर काम नगरेसम्म केही पनि बन्दैन हैन। हाम्रो कलाको क्षेत्रमा, साहित्यको क्षेत्रमा यो समाजवादी साहित्यलाई अगाडि बढाउनुको लागि पनि म एक्लैले यहाँ केही गर्न सक्दैन, मेरो एक्लैकोले मात्रै त्यो पहुँच पुग्न सक्दैन। हामी धेरै मिलेर चाहिँ गर्नुपर्छ। सबै मिलेर सामूहिक रूपमा काम गरेर अगाडि बढ्न सक्यौँ भने हामी सफलतामा पुग्न सक्छौँ। त्यो सामूहिकतामा काम गर्नुको लागि त सङ्गठन जरुर चाहिन्छ। सङ्गठन बिना चाहिँ हामीले सामूहिकताको निर्माण गर्न सक्दैनौँ। सङ्गठन भनेकै सामूहिक जीवनशैलीको अभ्यास गर्ने एउटा खुट्किलो हो। त्यस कारणले गर्दाखेरि सङ्गठन अनिवार्य छ र सङ्गठन हुनुपर्छ।
हस् त, महत्त्वपूर्ण समय युगदर्शनमा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँ चाहिँ आमन्त्रण गरेर आफ्ना विचारहरू दर्शक श्रोताहरूको माझमा पुर्याउने जुन सुवर्ण अवसर प्रदान गर्नुभयो, यसको लागि युगदर्शन साप्ताहिक, युगदर्शन.com लगायत यसका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।